Hello guys, welcome back to my channel. Good morning सबजनालाई। अहिले चाहिँ यताको 6 बजिसकेको छ अनि मेरो 6 बजेको टाइममा यसलाई घुमाउन आएको छ कि क्या झ्याप भएर उठे जस्तो देखेछ होला यार मलाई त यार। निन्द्रा नपुगिरहेको केटा यार, गाह्रो छ नि। यहाँ चाहिँ मैले 2 लाखको कुकुर देखिरहेको छु। ए 1 लाखको, अस्ति मैले भन्थेँ नि त तिमीहरूलाई, 1 लाखको कुकुर छ हो त्यहाँ अगाडि। म त्यहाँ नजिक गएर देखाउँछु तिमीहरूलाई होइन। यस्तो झ्याप बनायो यार, कस्तो निन्द्राले कि यस्तो निन्द्रा। हिजोको 2 बजे सुतेको यार म, जहिले 2 बजे सुत्छु यार। यस्तो चालले त मर्छ यार, म निन्द्रा पुगेन कसम होला यार केटा। छिटो हिँड्न, तेरो आमालाई भेट्ने कि ऊ त्यहाँ तेरो आमा छ अगाडि। अनि के अरे मैले भन्न लागेको कुरो चाहिँ के हो भने दाइ तपाईँलाई कुन केटीले फसाउन खोजेको, कुन भिसी केटी, कसम पत्याउँदैन तिमीहरूले। मलाई ब्ल्याकमेल हानिरहेको छ यार त्यो भिसी केट्ने केटीले यार। मेरो नि काण्ड निस्किन्छ जस्तो लाग्यो मलाई त यार। थेत साला निकाल्दै भने पख्न तेरो मैले के हालत गर्छु। तँलाई चिन्ने 3-4 जना होला, मलाई चिन्ने हजारौँ छन्। मलाई के को डर छैन, कसैको भर यहाँ होइन केटा हो। मलाई मेरो भ्युअर्स, मलाई मेरो फ्यान्स भएपछि पुग्छ कि अरू कोही चाहिँदैन मलाई, यत्तिकै होइन केटा हो। चाहे 5जना होस् चाहे 10जना होस्, मलाई बार लाग्दैन। यस्तो दामी दामी कार छ कि यहाँ फेरि, यस्तो कार नेपालमा होला र? छैन, यस्तो कार देखिँदै देखिनँ नेपालमा त। त्यही हो केटा, म चाहिँ अब यसलाई घुमाउँछु अनि त्यसपछि माथि जान्छु होइन। के भन्नु छ र, जिन्दगी यस्तै छ, गाह्रो छ केटा मान्छेको जिन्दगी, केटा मान्छेको जिन्दगी फक्टअप छ कि फक्टअप। सके सके हुन्छ, नसके त्यही हो। अस्तिको बसवालाले फेरि हेरिरहेको छ है मलाई त्यहाँ। ठ्याक्कै टाइममै आइपुग्यो अरे, घाँस कस्तो दामी हो। ठ्याक्कै टाइममा आएको छु नि म, त्यही भएर क्या। मलाई चाहिँ सबले हेर्छ, किनभने यो पागलले के गरिरहेछ मोबाइल यसो यसो गरेर भने होला होइन। म पागल कस्तो कुरो गर्छु, म मात्र छैन नि त यहाँ, तिमीहरू पनि त छ नि होइन। मेरो हजारौँ भ्युअर्सहरू छ नि यहाँ होइन। तिमीहरूलाई त म देखाइरहेको, कति यो बाटो जान्छस्, कति यो बाटो जान्छस्, कति यो बाटो हिँड्छस् भने होला है तिमीहरूले। के गर्नु त, मलाई अरू बाटो नै थाहा छैन त, लामो जस्तो कुरो गर्छ। तर भन्न चाहिँ भन्दैन तिमीहरू, राम्रो छ। म चाहिँ यसलाई घुमाएर पनि आइसकेँ होइन। ओ यो मेरो ड्रिम बाइक यहीँ रहेछ त यार, मा कसम यार। तर यो कस्तो खालको ड्रिम बाइक हो, बुलेट जस्तो पनि देखिन्न यार। अरे यता नै। एक दिन मेरो, म मेहनत गर्दैछु, एक दिन मेरो। ल गाइज, म चाहिँ कामसाम सकाएर होइन, कामसाम सकाएर अब आइसकेँ कि यहाँ भ्लग, मेरो भ्लग चालु गरिसकेँ। मेरो भ्लगलाई त छोड्नु भएन होइन केटा हो कि कसो। तिमीहरूलाई त म देखाउनै पऱ्यो, तिमीहरूको लागि भयो भने म क्यामेरा चालु गर्नै पऱ्यो कि के हो के यार, भन न यार तिमीहरू यार, कमेन्ट हान न, कमेन्ट त गर्छौ कि राम्रो राम्रो कमेन्ट गरिरहेको हुन्छु म, देखिरहेको हुन्छु होइन। म तिमीहरूको रिप्लाई दिन नपाए पनि तिमीहरूको कमेन्ट देखिरहेको हुन्छ केटा होइन। बबाल छ भ्लग, दामी छ दाइ भ्लग, यसरी नै मेहनत गर्दै जानु हजुर, एकदम पछि युट्युबर बन्नुहुन्छ भनिरहेछ। त्यस्तो म्यासेज, त्यस्तो कमेन्ट आयो भने मलाई चाहिँ एकदम खुसी लाग्छ होइन। एकदम राम्रो लेखाएको छैन, नराम्रो कसैले लेखाएको छैन त्यहाँ, नराम्रो नलेखोस् पनि केटा होइन। म हेटर्स कमाउन चाहन्न होइन केटा, के हो किनभने म रमाइलो रमाइलो गर्ने मान्छे हो म होइन। त्यो रिस उठाउने, अरूलाई के अरे नराम्रो भन्ने मान्छे होइन म। त्यही हो अब केटा, के भन्नु है नि। अनि के हो यार, म के भोला खान छोडेको मा कसम, के हो त्यो टिकटकतिर त एउटा कुन चाहिँले खै भोला लभर भन्ने नाम हो कि के हो, त्यो गान्डोले पुरा भिडियो हाल्दै पुरा भोला लभर हो म या उता उता भन्दै भोलाको के अरे माला बेर्दै घाँटीमा यार भोला, कस्तो यार यो मान्छे ठिस रहेछ यार त मान्छे त भाइ, ठिस रहेछ यार त त यार। कसम जोगीले माला बेरे जस्तो पुरा घाँटी भोला लभर हो भन्दैमा त्यसरी घाँटीमा भोलै बेर्नुपर्छ भन्ने छैन क्या। किनकि खान त जान्दैन भोला, भोला कसरी खाने थाहै छैन कि उसलाई, कसरी खाने थाहै छैन, त्यसै भोला लभर हो भन्दै उफ्रिया छ, भिडियो बनाएको छ, हल्का 8-9 हजार भ्युज आएको छ, त्यही हो होइन। अनि मलाई डिस हानिरहेछ। उसको कमेन्टभरि मेरो नाम भरेको थाहा छैन, थाहा छैन? भोला लभर को हो भन्ने थाहा छैन? सर्च गर त टपमा को आउँछ भनेर भनिएको छ है उसले। फेरि टपमा फेरि मै आउँछ फेरि। कस्तो यार, मेरो स्टाइल नचोर न भाइ यार, मेरो स्टाइल नचोर न यार, त मोटे मेरो स्टाइल नचोर के भाइ, बुझिस्? अनि कमेन्टतिर नि मलाई गाली गरिरहेको रहेछ कि, मैले अस्ति भर्खर देखेको। म चुप लाएर बसेको त मलाई त पुरा एमजी सेमजी पो भनिरहेको रहेछ होइन। मैले देखिरहेको थिएँ होइन, मैले देखिरहेको थिएँ, कस्तो थाक्यो क्या आज काम गरेको होइन। मैले देखिरहेको थिएँ, भोला लभर म हो, मभन्दा टपमा कोही आउन सक्दैन भोला लभर, बुझिस् भाइ? तैँले के सोचेको छस्? के माला के अरे घाँटीमा भोलाको माला बेऱ्यो भनेर त भोला लभर भइस्? हँ? भोला कसरी खाने थाहा छ तँलाई? थाहा छ? देखाउँछु तँलाई, देखाउँछु। अहिले चाहिँ राखौँ होइन, अहिले चाहिँ म घरभित्र छ कि, अहिले देखाउन मिल्दैन। क्या यार, क्या छ बे यसो हानिदिउँ जस्तो यार, कस्तो रहेछ यार यो मान्छे त यार। उसको भिडियोको के अरे, उसको भिडियो त्यो जति पनि भिडियो छ मेरै नाम भरेको छ कमेन्टमा होइन, मेरै नाम थापु, मेरै नाम भरेको छ। अनि त भोला लभर भइस्। अरे
अरे
दिउँ महादर्जा त भोला लभर हो, गुला जस्तो कुरो गर्छ यार। भोला लभर रे हावा, भोला लभर। भोला खान जाने छस्? हँ? भोला कसरी खाने थाहा छ तँलाई? त्यसै भोला लभर रे यार, कस्तो रिस उठाउँछ यार यो मान्छेले। मेरो कपी गर्न नखोज्न भाइ यार, मैले जे गरेको छु त्यही गर्न नखोज्न, मेरो माथि चढ्न नखोज्न त यार। कस्तो कुरो गर्छ यार। त चढ्दैनस् पनि, त चढ्दै चढ्दैनस्। तैँले मलाई यति रिस उठाएको छस्, तैँले मलाई ठिक छ त भोला लभर होस्, ठिक छ, बनाइस् भिडियो, तर गाली दिनुको एकदम गलत हो। तँलाई मैले रेस्पेक्टै गरिरहेको थिएँ होइन, तेरो भिडियोमा म हाँसिदिन्थेँ, भोला लभर हो भनेर म मान्थेँ, तर त मुजीले मलाई गाली गरिस् के, एमजी भनेर, थापु एमजी खै के कमेन्ट गरिरहेको छ त्यहाँ। र म तिमीलाई एक दिन त्यो देखाउँछु होइन, त्यसलाई केही भन्नु पनि छैन मलाई होइन, त्यो आफ्नो दुनियाँमा ऊ छ, ठिक छ। म त्यो भन्ने कुरै होइन, म भन्न पनि मिल्दैन, किन त्यही पनि भनिदिन्छु म भाइ। मलाई रिस उठेपछि म त भनिदिने हो, प्याच्च पुच्चु फ्याच्च घुच्चु लुवाप्प हानिदिने हो कसम केटा। त्यो मान्छेले यति रिस उठाएको छ मलाई। ठिक छ, त्यो भिडियो बनायो त मैले केही भनेको थिएन कि उसलाई होइन। अनि भिडियो बनाउनु त आफ्नो मर्जी हो, जे बनायो नि, जस्तो कन्टेन्ट बनायो नि होइन। तर त्यसले मलाई गाली गर्यो क्या कमेन्टमा, अनि रिस उठ्दैन? भोला लभर म हो कि, नेपालको टप वान भोला नम्बर म हो मुजी। I am a big Bhola lover.
ए, तारे पिछवाड़े में तो धुआं लिकड़ जाएगो।
बुझिस्? You understand bro? बुझ, यति हो। अनि त्यही हो गाइस, फेरि धेरै कुरा नगरौँ, फेरि कन्ट्रोभर्सिस हुन्छ, मलाई गर्नु पनि छैन। म भर्खर निस्केको मान्छे हो, मलाई कन्ट्रोभर्सिस पनि गर्नु छैन। त्यही पनि भनिदिएको, त्यो मान्छेलाई सम्झाएको, चिनाइदिएको भोला लभर को हो भनेर होइन। त्यही हो केटा हो। म चाहिँ अब कामसाम सकियो मेरो, अनि त्यसपछि अब नुहाउन जान्छु, नुहाएर अनि साउनीहरूलाई खानासाना दिन्छु, अनि त्यसपछि खानासाना दिएर म पनि खाना खान्छु, अनि त्यसपछि 2 घन्टाको लागि रेस्ट पाउँछु, अनि 2 घन्टा 4 बजीसम्म सुत्छु। अहिले चाहिँ 11:30 कति भयो होला, 11:30। अनि त्यसपछि म के अरे 2 घन्टाको लागि सुत्छु। सुत्छु मतलब आधी घन्टा त मेरो भिडियो सिडियो एडिट गर्दै, थम्बनेल सम्नेल बनाउँदै बनाउँदै म दिन जान्छ, ए आधा घन्टा त जान्छ मेरो। केटा तिमीहरू मलाई एउटा भयो छोड्दैन नहाल मलाई यार, कि राम्रो हाल्ने राम्रो कि नहाल्ने राम्रो, ल भन है तिमीहरू आफै। त्यो ब्याकग्राउन्ड म्युजिक के त्यो भ्लगमा हाल्छ नि, टुङ टुडुन टुडुङ, त्यो वाला के त्यो हुन्छ नि एकदम के इमोसनल वाला के, त्यो वाला चाहिएको छ मलाई चाहिँ होइन केटा। मैले नाम देऊ, कपिराइट नखाने, फेरि कपिराइट खायो भने त टेन्सन हुन्छ त यार, च्यानलै उठ्छ मेरो, त्यस्तो गर्नुहुन्न होइन। ठिक छ, केही छैन, देऊ तिम्रो नाम देऊ, म विचार गर्छु एकचोटिलाई होइन। अहिले चाहिँ अब म यति भन्छु कि मलाई माया गरिराख, म नि तिमीहरूको साथमा हुनेछु होइन केटा हो। म आँट्छु तिमीहरू गरिदेऊ, म आँट्छु तिमीहरू गरिदेऊ, म आँट्छु तिमीहरू गरिदेऊ क्या, बुझ्यौ? बुझ्यौ? मेरो पनि सपना छ कि म पनि एउटा होस् न त नेपालमा सबैलाई चिनाउने, सबैलाई चिनाउने होस् न त म पनि भनेर म सोचिरहेको छु कि आधाजनाले त चिनिसकेको छ होइन। नेपालमा 3 करोड छन् होइन, 5 लाखजनाले त चिने होला, अरू चाहिँ थाहा भएन मलाई। अझै चिनाउनु छ मलाई, अझै चिनाउनु छ क्या, अझै चिनाउनु छ, अझै चिनाउनु छ। मा कसम, यता जाँदा नि ओ यता जाँदा नि यसो यहाँ जता जाने मैले फ्रीमा खाना पाओस् न यार, बुझेन तिमीहरू, फ्रीमै खाना पाओस् कि मेरो पैसै नल्याओस्। मेरो त्यो गाडीमा ट्याक्सीमा चढ्यो भने पैसै नल्याओस्, बसमा चढ्यो भने पैसै नल्याओस्, अटोमा चढ्यो भने पैसै नल्याओस्, नल्याओस् के यार, बुझ्दैन तिमीहरू यार। त्यही हो केटा हो कुरा चाहिँ होइन। अब चाहिँ म सिधै अहिले पछि भेट्छु। अहिले चाहिँ म यति भन्न आएको कि त्यो भोला लभरलाई होइन, भोला लभर त म हो, त्यही पनि त्यो गुला लभर, गुला लभर हो त्यो चाहिँ। अब म भोला लभर, त्यो गुला लभर। ल गाइस, एकछिनमा भेट्छौँ ल। हेलो गाइस, म घिन नमान है, घिन नमान, भोला लभर हो यार, घिन नमान न तिमीहरू। म त नुहाउन आइसकेँ कि, अब चाहिँ म नुहाउँछु एकछिनमा, एकछिनमा होइन, अब नुहाउँछु अनि त्यसपछि भेट्छु तिमीहरूलाई। अनि गाइस, कसम यसले यस्तो यस्तो यसले गाँड जलाउँछ चाख्दैन बेलामा यार, कसम भनेको यस्तो गाँड दुखाउँछ दुखाउँछ नि यसले। म चाहिँ यहाँ खै ए यार, कति ढकढक गरेको के यार, ठ्याट। नाटोहरूले ढक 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 जतिखेर पनि ढक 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 मात्रै गरे। आया ल गाइस, काम साम सकियो होइन, अहिले चाहिँ दादा र म सुत्दैछु। न काम साम सकेर टक्क खानासाना खाएर भर्खरै हामी चाहिँ अब रेस्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 2:30 बजिसक्यो होइन र दाइ? कि ज्यादा भइसक्यो कि धेरै भइसक्यो? 2:30 बजिसक्यो, 3 बज्न खास 4 बजीसम्म हामीले पाउने भनेको रेस्ट टाइम। अब निन्द्रा पो लाग्छ कि लाग्दैन, त्यही हो कुरा चाहिँ केटा हो अब होइन। के आजको भ्लग कस्तो लाग्यो सबैजनाले? ए एउटा कुरा भन्नै बिर्सेँ क्या म त यार। अनि हिजोकै एउटा भाइले मलाई के नाम दियो, अनुस के नाम थियो यार, अरुस के थियो खै मलाई थाहा भएन होइन। त्यो भाइले हिजो मलाई कस्तो के भनेको यार त्यो भाइले यार, भाइ तिमीले लाइभ हेरिरहेको छ भने त्यस्तो नगर यार, कस्तो भन्छ यस्तो रे के मलाई त, दाइ मैले भिडियो कल गर्छु मलाई गुलो खेलाउन सिकाउनु न रे के मलाई त। कस्तो भनेको यार त्यो भाइले यार, ठट हावा तलको मान्छे। म मान्छे त्यस्तो होइन कि, म मान्छे बोलीमा जे बोले नि नबोले नि म त्यस्तो छैन कि यार भाइ, कस्तो गुलो खेलाउन सिकाउनु पर्छ र भनेको कि यार, ठट हावा कुरो गर्छ यार भाइहरू यार, अलिकति त्यस्तो नरेख न यार, ठट। म त झन् राम्रो म्यासेज आउला भनेर झन् एक्सेप्ट गरेर रिप्लाई दिएको त, दाइ गुलो खेलाउन सिकाउनु न कसरी खेलाउँछ अरे क्या, के भन्ने भाइ तिमीलाई यार। त्यही हो गाइस, त्यस्तो चाहिँ नगर भाइ, कसम भने। अरे क्या बेटी चोद के, ए दम है तो पिछवाड़े में तो धोली जागड़ के भन्छ अरे त्यसपछि, क्या भेमपाल राख्यो बेटा। ल गाइस, यति भन्दै आजको भ्लग यहीँ इन्ड हुन्छ होइन। के कसो लाग्छ मिठो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ पर्दैन क्या मलाई, सब्सक्राइब गरेर त्यही बस भयो, तिमीहरूले भिडियो हेरिदियो त ठिक छ त होइन। त्यही हो गाइस होइन। अनि अब के गर्ने त, अब बोलेको मात्रै भ्लग हाल्नुपर्छ, किनभने अब मलाई बोल्नै आउँछ त बोल्नै पऱ्यो नि त होइन केटा, हो कि होइन भन न। मलाई बोल्नै आउँछ त, मसँग बोल्ने खुबी छ, मसँग बोल्ने दम छ, मसँग बोल्ने तागत छ, मसँग बोल्ने ट्यालेन्टेड छ, त्यही भएर म बोल्छु क्या। रोक न एकछिन, मलाई निस्किन देऊ न बाहिर, यहाँ म जेलमा बसे जस्तो हो कि यहाँ त, बुझेनौ, न बाहिर निस्किनु पाउँछ न के। त्यही भएर म चाहिँ यहाँ भित्रै बसेर बोलेर भए पनि अलिकति म्यानेज हानिरहेको छु कि पछि तिमीहरूलाई म केटी हन्टिङ हानेको देखाउँछु नि त, हुन्न? पहिला नेपाल आउन देऊ न मलाई, त्यसपछि नेपाल त आफ्नै हो नि होइन केटा, होइन? अर्काको बुढीहरूलाई जिस्काएर हिँड्ने के, बुझेनौ? मौका मिल्यो भने त फेरि रातितिर त्यता मौका छोपिहाल्ने हो के, त्यस्तो हो। तर हान्न चाहिँ हानेको छैन मैले सुड्डीहरू, तर एकचोटि चेक गर्नु पऱ्यो कि मैले आन्टीहरूलाई हान्न पऱ्यो कि एकचोटि। केटा भालु भालु आन्टी कतातिर छ यसो सम्पर्क गर्नु होला मलाई है, म त्यतै त्यतै लाइन हान्न आउँछु। पट्यो भने ठिक छ के अरे, अब के सुड्डीहरू आन्टीहरू त पट्टिन्छ यार, भालु भालु आन्टीहरू है केटा, भालु त्यो ठुल्ठुलो भएको होइन, त्यही हो केटा। म चाहिँ अहिले यति भन्दै भ्लग यहीँ इन्ड गर्न चाहन्छु गाइज। मेरो भ्युवर्स, मेरो गुला ग्याङ नबिर्सनु होला मलाई होइन, बुझ्यौ? हस् त, यति भन्दै आजको भ्लग यहीँ इन्ड हुन्छ। हस् त, जय नेपाल माई गुला ग्याङ।